गुड मर्निङ। आज चाहिँ हामी पुरानै टोलीसँग होइन, पुरानै टोलीसँग रङ्ग रमाइलो गर्दै अब केही समय केही महिना चाहिँ फेरि पुरानै टोलीसँग एकदम जमघट भेट हुनेवाला छ। र अहिले हामी now right now छौँ यो नुवा गाउँको स्कुलदेखि ठ्याक्कै ऊ हाम्रो गिटारिस्ट एकदम।
मेरो देखिन्न। ए थु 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 थु।
अहिले यहाँ चाहिँ एकदम चाहिँ टुरिस्ट एरिया चाहिँ बन्दो रहेछ है। यहाँ चाहिँ दिनेश अब उता पनि बन्दैछ होइन, पारिपट्टि पारि लगभग यो पुरै एरिया चाहिँ अब मान्छे बस्नको लागि सायद बनाउने होला पछि गएर।
यो म पनि भ्लगर हो।
जस राम्रो छ ठाउँ एकदम। यहाँनिर चाहिँ डेकोरेसन गर्न जाने र बनाउनु जाने भने चाहिँ बब्बाल छ। पहिले चाहिँ केही पनि थिएन यहाँनिर, केही डेकोरेसन यताउता थिएन होइन। अहिले चाहिँ मलाई के लाग्छ भने यहाँको जुन डेकोरेसन अनुसार छ नि, यो डेकोरेसन अनुसार पछि व्यापारमा पनि राम्रै नाफा मुनाफा ल्याउँछ जस्तो लाग्छ। किनभने चाहिँ हेत्तिन स्कुलै ऊ छ, के भन्छन्, स्कुल छ। स्कुल पछि हामी पनि आउने, अब हामीलाई पनि थाहा भयो, अब अरूलाई पनि थाहा हुन्छ। गर्दै गर्दै एक कान दुई कान गर्दै मैदान हुने हो। आउनुहोस्, इन्जोय गरेर जानुहोस्। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
या म कोही पनि नआऊ भन्न चाहन्छु।
किन
घर आऊ आऊ आऊ।
कारण किन कोही पनि नआऊ भन्नुको कारण के हो भन?
अरूहरूसँग आए अरूहरूसँग आए पनि फटा मान्छेसँग चाहिँ नआऊ है।
विदेश जाने मान्छे, विदेश जाने मान्छे। म हर्क साम्पाङ जस्तै सिङ्गर हो क्या।
फटा मान्छे भन्छ, तर म त्यति फटा चाहिँ छैन है।
विदेश जान्ला मान्छे।
फटा मान्छे भन्दै केटोले फटा चाहिँ छैन। फटा मान्छेको अनुहार चाहिँ यो हो जस्तो लाग्छ मलाई होइन।
विदेश जान्ला मान्छे।
ल कमेन्ट गरौँ गाइस, को हो फटा, म कि ऊ?
म त छैन है।
विदेश जान्ला मान्छे भन्नु।
यो यहाँ हेर हर्क सम्पाङको भाइ।
थु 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 थु।
फेरि अर्को सामान कमेन्ट गरिदिइहाल्नु त कमेन्ट आउला फेरि।
यो जुन अहिलेको गीत थियो नि हात हुतुतु, त्यो चाहिँ हर्क सम्पाङ सरसम्म चाहिँ पुगोस् होइन।
म विदेश जान्ला मान्छे।
हाम्रो चाहिँ नास्ता चाहिँ आइसक्यो होइन। यहाँ चाहिँ बब्बाल बब्बाल नास्ता छ। यो नास्ता देखेर कोहीले थुक नचुहानु, थुक ननिल्नु। यो नास्ता खाने मान्छे हामी हो होइन। यहाँ अर्को भ्लगर हुनुहुन्छ, यो सानो यो रस्तेका भ्लगर यता छन्।
म मात्र होइन।
बिस्तारै बिस्तारै ठुलो भ्लगर पनि होला, भयो भने ठिक छ, भएन भने पनि केही लोक्दैन नि।
हेलो।
गाइज म चाहिँ अहिले यो घरत्याउको ठाउँमा छु।
आउनु न है।
घरत्याउमा यहाँ यो घरत्याउमा आइपुगेको छौँ हामी। घरत्याउको प्लेस यो जुन ठाउँ छ टक्क लाएर हेर्ने हो। यो घरत्याउ टक्क लाएर यहाँ भाँडा पसल सबै पसल छन्। यो म हो अहिले चाहिँ
म चाहिँ बौला मान्छे।
यहाँ हुनुहुन्छ मेन पात्र। झोला बोक्नै मान्नुहुन्न अहिले चाहिँ। अघि चाहिँ
किन भन्नु र भन्दा अघि त मलाई आफूलाई पनि भ्लगर जस्तो फिल भइरहेको थियो।
झोला बोकेर एकदम राम्रो फिल भइरहेको थियो र अहिले झोला बोक्ने।
अहिले त म पनि व्यापारी जस्तो फिल भइरहेको
हामी तिनजना मान्छे चाहिँ यहाँ चहलपहल दिँदैछौँ। यो चाहिँ साह्रै लजालु मान्छे रहेछन्। यतातिर हेर्दैउ न दिनेश, प्लिज घुम।
Please come
तेरा तो गेम बजाना पड़ेगा।
ब्याक.
अरे के भन्छन् र त्यो घुम घुम भन्नेले के भन्छन् र, शाहरुख खानले घुम्छ नि, मुड मुड जा मुड जा मुड गई मुड गई पलट, अरे अरे पलट दिनेश पलट दिनेश पलट पलट हो, यसरी पल्टाउ के हो।
पलट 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 पलट।
गाडी फसेर तनाव छ हेर्नुहोस्। ए हेर्नु कता कतातिर जानुपर्छ होइन, गाह्रो छ गाह्रो छ जिन्दगी। यता ल ल ल केटो ल ल ल दियो है दियो केटोले दिन त खोजेकै हो, के गर्नु अब, हुन्न त हुन्न त हुन्न, गाह्रो छ गाह्रो छ।
मेरो भिडियो बनाउनुलाई म निकाल्न सक्छु नि, यो गाडी म निकाल्छु, कन्फर्म निकालिदिन्छु म।
ल तिम्रो बनाउने ल। दिनेशले रन्कायो रन्कायो, केही न केही गर्छ कि। ल ल ल ल निकाल्यो निकाल्यो केटोले निकाल्यो। ल ल दिनेश दिनेश। लो गाइज, हामी चाहिँ यो खोलामा भट्किरहेको अवस्था र भट्किँदा भट्किँदा अहिले कहाँ कहाँ पुग्छ भन्ने कुरो थाहा छैन। अब यस्तै हो जिन्दगी, कहिले कहाँ भट्किने कहिले कहाँ भट्किने, भड्क्या भड्कै छ। अब जुन दिन माथि गइन्छ त्यतिखेर मात्रै शान्त भइन्छ होइन। त्योभन्दा पहिला चाहिँ भड्किराख्ने हो, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ। जिन्दगी त्यस्तै हो, कहिले कता भड्किया छ कहिले कता भड्किया छ होइन। अब आजको मौसम भन्नुपर्दाखेरि यी एकदम बबाल मौसम छ, पानी पर्ला पर्ला जस्तो छ, तर अलिअलि परिरहेछ, त्यति धेरै चाहिँ परेको छैन होइन। अब चाहिँ छरजोतको काम चाहिँ बब्बाल हुन्छ। यहाँ मकै छर्ने, कद्दु छर्ने, लौकी छर्ने, सिमी छर्ने, राजमा सिमी छर्ने, के के छर्ने हो छर्ने हो। अब मैले अझै के छरेको छैन, मेरो खेत पनि छैन, खेत भए चाहिँ म छरेर देखाइदिइहाल्थेँ। अब यो पनि खान्छन् खान त, तर अहिले नखाम होला। यहाँ आएपछि खानेकुरा भन्ने कुरो फरक पर्दैन क्या, यहाँ जे पनि पाइन्छ, बाइस पाइन्छ भनेर। यहाँ यो किन गखरे गखरे गरेको छ भन्दा यी यहाँ खोला छ नि फेरि हो। यो कुन ठाउँ रे? रोल्पा जिल्ला वार्ड नम्बर कति नम्बर वार्ड हो यो? 3 नम्बर साबिक भनेपछि बुझ्नु। यहाँ दाउराको ढोर छ, यो भनेको बर्खालाई रेडी भएको हो। यो दाउरा चाहिँ बर्खामा रोक्सी पार्ने, रोटा हाल्ने, आगो ताप्ने काम हुन्छ। अब यहाँ चाहिँ अँध्यारो अँध्यारो भइसकेको छ। उता पाऱ्यो भने के भन्छन्, म देखिन्छु कि देखिन्न भन्ने कुरो पनि डिपेन्ड गर्छ। अनि अरू के कुरो छ भनेपछि आज चाहिँ पानी परेको छ है, डर डर पानी परेको छ भनेपछि परेको छ। चलपल दिँदैछु म, फेरि चलपल दिँदैछु। यो अर्को चलपल दिनेवाला यहाँ छन्, तर के गर्ने, साँझनु हिँड्दाखेरि चाहिँ यसो गोजीमा हात नहालेर हिँडिदिने हुन्थ्यो जस्तो लाग्छ। तर के भयो, के हो के हो भनेपछि रात परिसक्यो, डाँडापारी घाम गइसक्यो भनेर भन्न मिल्दैन, किनभने अँध्यारै भइसक्यो। यो चाहिँ रातिको समय भइसक्यो, लगभग लगभग झल पर्ने अवस्था भन्नाले, अब अवस्था भन्नाले रात पर्ने अवस्था भइसक्यो। म चाहिँ यो घुम्तीमा भट्किरहेको छु, बिस्तारै बिस्तारै कता कतातिर भट्किने हो। त पानी परिरहेको छ, आज मौसम एकदम चिसो चिसो छ र यहाँनिर जङ्गलै जङ्गल छ, यहाँनिर पारिनिर घर छ, यहाँ पुरै यो जङ्गल। गाउँघरमा यस्तै हो, यही रमाइलो के हुन्छ भने चाहिँ दसैँ तिहारमा चाहिँ रमाइलो हुन्छ है। टक्क लाएर साथीभाइसँग भेटघाट। यहाँ चाहिँ के हुन्छ भने चाहिँ अहिले चाहिँ गाउँघरमा बास चाहिँ इजिली पाइन्छ होइन, ऊ माथि देखिने हो घर, इजिली पाइन्छ। तरले फरक के पार्छ भने अन्चिना भने अननोन मान्छेलाई चाहिँ अलि बास दिन अलि गाह्रो पर्छ, त्यही पनि बास चाहिँ दिन्छन् मजाले। कुरो चाहिँ ती हो। बड्डा। कहाँ कहाँ गयो? म चाहिँ यो कुन ठाउँमा छु भने चाहिँ पाछाबाङको ठाउँमा छु होइन। खुट्टा चुट्टा अलि लागिरहेको छैन, किनभने यो हाम्रो यो चाहिँ रातिको बेलामा हामी चाहिँ यो पाछाबाङ टक्क लगाएर पाछाबाङमा छौँ। चाहिँ नाइट भ्यू, नाइट भ्यूहरू खासै बबाल देखिन्न, दिउँसो भए चाहिँ बबाल देखिन्थ्यो होइन। रातिको घर टक्क लगाएर सुनसान अँधेरी रातमा चट्ट बस्ने। यो चाहिँ यहाँ मासु पकाइरहेछन् ब्रोहरूले, रातिको बेलामा दुःख गरिरहेछन्, हामी पनि घुमिरहेछौँ।
घर कहाँ ब्रो हो?
मेरो घर
हाल्नुपर्छ क्या अब।
यो कुखुरा बनिरहेछ अब,
लोकल गरे।
लोकल बनिरहेछ अब। सहरमा भइदिए भए नाइट क्याम्प हुन्थ्यो होला, गाउँघरमा यो चाहिँ नर्मल्ली हो। अहिले कता हानी पर्दै ब्रोले?
को मैले? पढिसकिसकेँ।
यहाँ चाहिँ घर पार म जाने बाटो यो टक्क लगाएर गाउँघरमा डर भनेको के हुन्छ भने चाहिँ कुकुरले अट्याक हान्न सक्छ होइन, त्यो चाहिँ डर भनेको त्यही हो। नत्र घरमा डर पर्छ त नर्मल्ली सेमसेम हामी बस्छ, त्यस झ्याम्मिन सकिन्छ।